अहिले ब्ल्याक एल्क पिक तर्फको हाइकिङतर्फ जाँदैछौँ। एकदमै अनएक्सपेक्टेड भयो, स्नो परिरहेको रहेछ यहाँ चाहिँ फर्स्टरमा। अनि तैपनि हामी यहाँ तिन फ्यामिली गइरहेको छौँ। एकदमै रमाइलो भइरहेको छ, एकदमै राम्रो रहेछ। ट्रेल त एकदमै इजी खालको नै रहेछ, तर 3.5 माइलसम्म चाहिँ हाइक गरेर मेन माथि पिकमा, यो 15वटा पिकको चाहिँ हाइएस्ट पिकमा पुग्नुको लागि चाहिँ अलमोस्ट 7 माइल हिँड्नु पर्ने रहेछ सिल्भन लेकदेखि। अनि त्यो हाइकिङ ट्रेलतर्फ चाहिँ हामीहरू हाम्रो तिन परिवारहरू चाहिँ एकदमै हिँडिरहेको छौँ। एकदमै रमाइलो, परमेश्वरको क्रिएसनलाई हेर्दै, कति अद्भुत रीतिको क्रिएसनलाई हेर्दै रमाउँदै हिउँ नभनिकन हिँडिरहेको छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ गडको क्रिएसनलाई हेर्दै।
ओहो, हँ? के चाहिँ? यो चाहिँ हो नि त यस्तो मेरो स्नो।
You walk way too well, bro. I can be in the middle. I know. I'm walking in the snow. It's looking better than walking on the dirt.
My feet are still warm.
Walk in the new fresh snow because there's dirt under this and mud.
यता पनि रहेछ, यता पनि रहेछ।
I think we go this way.
I'm going the hard way. The hard way.
That way doesn't go anywhere. It just loops around the park.
Oh.
Snow आएर त नि खतमै भयो नि।
यहाँदेखि यो कति हो number? Black Elk Range Trail रहेछ यहाँ।
ल, भाउजूलाई चाहिँ गाह्रो भयो नि त नि। यहीँ पर कता पुगेर आउनुपर्छ होला। आमा, अलिकति हाइटमा आएको जस्तो भयो त। हुँ? के?
पानी ल्याउँछु, पानी ल्याउनु पर्छ।
होइन, पानी खाइँदैन।
त्यति टाढो जाँदैन भनेर
ठिकै छ। आमा, कस्तो मजाको ठाउँ आयो त झन् माथि त। त्यो ढुङ्गा त झर्नु आँटेको छ। हजुर? ढुङ्गा बोल्ने।
त्यता पनि है आउँदो रहेछ क्या,
इको।
इको र पुरा बोल्ने नै बनाइरहेको छ अब।
आम्मा।
यस्तो ब्याग स्याग बोकेर पानी सानी के गोरले चाहिँ पाराले साथी हामीले चाहिँ अलिकति
उसलाई त अब त्यस्तो हिँड्ने जस्तै देखिरहेको छ नि तिमीलाई त।
माथि जानु हुँदैन होला हौ।
यहाँ पनि रहेछ बिरयानी। ग्लोभ्स ग्लोभ्स पुरा लाएर आउनु पर्ने रहेछ नि। तर यो ज्याकेट खतरा आउँदो रहेछ हौ।
अँ, फेदर हुन्छ भित्र।
हिउँदो है।
भाइको यो भन्दा अझै भाइको त नम्बर वान। नम्बर वान खतरा। यो अलिकति पातलो छ तर पनि आमा यति भने त यति भएछ, खतरा हुने रहेछ। लुगा त सही लगाएको,
त्यो टुप्पोमा चाहिँ जानुपर्ने हो।
सही नै बोल्यो।
पेन भएन, जुत्ता भएन।
तलबाट रित्ताहरू आउँदैछ। अँ, पनि हुन्छ अरे यहाँ।
तरवार चाहिँ घरमै छोडिरहेको क्या।
हौ त नि फेरि हामीसँग।
उकालो भनेको त्यहीँ उतेर छ हौ, त्यहीँ उतेर ठिकै।
मैले फेरि तरवार ल्याइनँ नि त।
म यहाँ माथि
अगाडि धेरै नजानु, दुईजना मात्रै
आइ नानीहरू
नाक त रातो भएछ मेरो त। पन्चेर हुन्छ नि त यो जाडोमा त।
हुनु चाहिँ 7 डेजको पास हो, घाम छ नि भोलिदेखि त पुरा। फेरि तर एक घन्टा आउनुपर्छ।
चिसो जतिकै होला नि।
बाटो त सजिलो खालको रहेछ नि। दुईजना म त्यो पनि अर्को प्लेनमा अघि
केटाले चाहिँ अलिक ढिलो थियो कि जिन्स प्यान्ट देखेर राजु तर्सेको होला नि त। मैले जिन्स प्यान्ट नलाउने भने।
जुत्ता जुत्ता चाहिँ जुत्ता चाहिँ पानी
दुई त केही भन न हौ।
गडको क्रिएसनलाई हेर्दै रमाउन सक्नुहुन्छ एकदमै।
एउटा गीत पनि गाइन।
हेर न हेर सृष्टिको सुन्दरता।
त्यस्तो हुन्छ नि यो। सानोबाट पनि के यसो गरेर गर्छ कि भनेर थाहा गाडी पक्रे जस्तै गरेर होला नि ओह्रालो नि बाटो चेप्थ्यो नि त त्यहाँ।
यो चाहिँ रिमार्केबल मोमेन्ट भयो अहिले चाहिँ हौ। स्नोमा पनि स्नोले पनि रोकेन।
त पुरा पस्यो होला त पानी। भाइको नि पानी त नपस्यो। अब चाहिँ खासमा हामी लासा हिँडेको हो सुन निकाल्नुको लागि।
एउटा जरा किरा हुन्छ भन्थ्यो, मैना किरा।
अघि निन्द्राले मात्रै हो अघि नाक रातो देख्थ्यो, अहिले त सेतो सबै राम्रो न आइरहेको।
गाउनु पो मन पऱ्यो त भनेर। हेर न हेर सृष्टिको सुन्दरता भन्दै
केही निस्किँदैन
दामी रहेछ नि ट्रेल त।
हिँड्नु नमान्ने
पार्किङ टिकट चाहिँ
भित्र पसेको लिन्छ। एकजनाको $65 कति लिन्छ।
तेरो रोसिकाको फोन।
अब फेरि हामी यो भ्यू टावरबाट चाहिँ हामीहरू अलिकति अगाडि जाँदैछौँ। यसको चाहिँ 7.3 माइल छ अरे। पुग्नको लागि 3 आवर्स समथिङ लाग्छ अरे मजाले हिँड्यो भने चाहिँ। तर अब स्लोली हिँड्यो भने चाहिँ 5 आवर्स समथिङ हुन्छ अरे।
यहाँ चाहिँ अब कस्तो एउटा पात के राम्रो छ भने नि, एउटा घर छ।
आम्मामा, यस्तो स्नो, स्टिल यहाँनिर स्नो छ बाफ्रे।
जङ्गल पुरो भित्र छ। अनि माथिबाट पानीहरू पर्दा केही नहुने यत्रो छ त्यो सेतो देख्नु भएको नि बाहिर, त्यो गोलो देख्नु भएको थिएन।
हजुर। कस्तो भइरहेछ भाइ?
Good.
Good भइरहेछ?
Yeah.
Rain कस्तो भइरहेछ?
Good.
हँ, यता फर्केर।
Good.
Good?
Yeah. Going good so far. Holy. Looks like it's real
यहाँ माथिबाट पो यस्तो देख्नु रहेछ। आम्मामा। माउन्टेन।
बजेपछि 12:30। त्यो खैरेहरूले चाहिँ कस्तो युज गर्छ भने नि, त्यो रिफ यस्तो छ अनि त्यो खोल्चेको त्यो ऱ्याप गरेर अलिक चिज हुन्छ नि त उनीहरूको।
यहाँ चाहिँ आम्बो, यहाँ चाहिँ हो नि त है। ओए, ड्रोन खै? ए आमा, त्यहाँ माथि रहेछ नि। यसको डेस्टिनेसन चाहिँ यहाँ हो।
हामी त्यहीँसम्म पुग्नुपर्ने।
आज त पुगिँदैन होला दाजु।
गइएन नि हो।
यहाँनिर चाहिँ
यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो, उता देख्छ।
कहाँ चाहिँ टाढो हो त त्यो त? आम्मा।
यहाँदेखि झऱ्यो भने त बाँच्दैन।
यहाँ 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 फोटो खिच्नु, यो सबै देख्छ।
यहाँदेखि झऱ्यो भने त।
ग्लास त ल्याउनु कि बिर्सेछु त।
ए चस्मा दाजु।
अँ।
सेल्फी होइन, भिडियो गरेको।
पानी पो रहेछ यहाँ, पानीमा टेकेछ।
अँ, त्यो यस्तो भन्दा ए अँ, त्यो त्यहीँनिर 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 उता नजानु नजानु।
यस्तरी।
यता फर्क त, यता फर्क न।
यतापट्टि माथि गयो, झन् घाम लाग्छ। अब let's go back to home. अब चाहिँ टाउको के हो, पुरा नाक दुखेर त टाउको दुख्नु थाल्यो। अनि हात बाहिर निकाल्नु। नि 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 नि, हात अब उयो लाउनु अनि बाहिर निकाल्नु हात ल।
अलिक उँधो आउँदा चाहिँ स्ट्रगल नै हुने रहेछ।
फेरि त्यो नानीहरूलाई चाहिँ गाइड गर्नु न हामी बिस्तारै।
Right now, we're heading back from Black Elk Peak. We had every intention of reaching the summit, but about halfway up, the weather took a turn. Heavy snow started falling, the temperature dropped quickly, and the higher we climbed, the colder and windier it became. We came here determined to make it to the top, but we also knew that no destination is worth risking our safety. We weren't fully equipped with the proper winter gear for those conditions, so we made the difficult but wise decision to turn around and head back. Honestly, we're not disappointed. Sometimes the mountain reminds you that nature is in charge, and respecting it is part of every adventure. We may not have reached the summit today, but we gained an unforgettable experience. Hiking through the snow, feeling the cold mountain air, and witnessing the beautiful winter scenery made this trip special in its own way. This isn't the end of our journey, it's just a pause. One day we'll come back better prepared, finish this hike, and stand on the summit. Until then, we'll cherish the memories we made today, because every adventure, even the unfinished ones, has a story worth telling. Thank you for watching patiently. Subscribe, like, hit that notification bell, and stay tuned.
Finally made it back to our campground. It's amazing how different the weather is here. Up on the mountain at Black Elk Peak, it was freezing cold with heavy snowfall, but here at the Hot Springs Campground, there's no snow at all. It's incredible how quickly the scenery and weather can change. Even though we couldn't finish our hike today, we're still going to make the most of this trip and enjoy every moment. That's what adventure is all about. Now it's time to relax and have some fun. We'll be cooking, firing up the barbecue, and spending time outdoors. We'll also show you around the campground and share the beautiful views and everything happening here. So stay with us. The adventure isn't over yet, and there's still plenty more to see.
Brothers are grilling meat here, and we've also built a campfire because it's really cold today. In just a little while, we'll take you to the back area and show you some of the beautiful scenery behind us. Stay with us. You won't want to miss these amazing views.
त्यसलाई त छोपिहाल्ने खेर भयो।
यो चाहिँ यसमा त्यो नि लगाएर त्यो
त्यस्तो लागेको
उयो पोलेर खाने। अनि हामीले पहिला यस्तो पनि
साबुन मैले यहाँ कहाँ देखेको थिएँ हौ? यहाँ छ साबुन। हाम्रो क्याम्पिङ चाहिँ पुरै किचन नै छ नि हौ।
लुगा छोडेको छैन,
रोसी के गरेको भयो नानी?
आलु काटेको।
के को लागि?
चटपटे।
एउटा केही छैन। उयसमा राख्दा हुन्छ त, कुलर राखेर, कुलरमा ल्याएर, कुलर राखेर ल्याएर क्या। अँ, उहाँ छ, ल्याउ त भाइ।
कि यसलाई फ्याँकेर गरौँ कि क्या हो नि दाजु?
फ्याँकेर फेरि धुनु।
अलिक कालो पो लाग्ला कि यस्तो भए त।
फ्याँकेर।
त्यो त झन् मेरो हुने। बालिदियो भने। अँ। यो चाहिँ क्याम्पिङको लास्ट डे, लास्ट नाइट।
सिसिरियनको जाडो।